विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल कार्तिक महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको पाँचौं राशि, यानि कि अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा आत्मबल युक्त राशि, जगतको आत्मकारक राशि, एउटा स्थिर राशि र अग्नि तत्व राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर यो मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरको लागि विशेष कुराहरू यसमा आज भन्नेछु। र राशिफल भन्ने बित्तिकै जहिले पनि तपाईँको चन्द्रमाको आधारमा गणना गरिन्छ। चन्द्रमा मनसौ जायत, तपाईँभित्रको सहनशक्ति, धैर्यता, तपाईँ एउटा मनको कारक, तपाईँभित्रको साइकोलोजी, साइन्टिफिक, तपाईँले जति पनि दूरदर्शिता तपाईँभित्र जति पनि छन् या सहिष्णुता छ तपाईँभित्र भने यी सम्पूर्ण कुराहरूको ऊर्जा कलायुक्त ग्रह सधैँ भर्खरको देखाउने, कहिले बुढो नदेखाउने, छालामा चमक दमक कान्ति, एउटा ओज तेज धपधप्ती बले जस्तो एउटा त्यस्तो जल्दो बल्दो शरीर देखाउने, यो किसिमको सधैँ सुकुमार देखाउने ग्रह चन्द्रमा, चन्द्रमाको कारक ग्रह चन्द्र, चन्द्रकुण्डली, किनकि चन्द्रमाको उदय अस्त या चन्द्रमाको मान आधारमा तयार पारिन्छ यो राशिफल भनेको तात्कालिक ग्रह गोचरीय स्थितिको लागि। र विशेष गरेर तपाईँको लागि यदि नाम राशि नक्षत्र अनुसार यदि सिंह राशि ढुक्क तपाईँको बनेको छ भने अवश्य पनि हजुरहरूलाई प्रति समर्पित पूर्ण भिडियो छ। विशेष कुराहरू छन् नौवटै ग्रहको आज ग्रह गोचरको बारेमा यो पहिलो चरणको राशिफल बनाउँदैछु र दोस्रो चरणमा मैले भगवान श्री सूर्यदेवको गोचरको बारेमा पनि बनाउनेछु। अवश्य पनि पुराना दर्शकहरूले त सुनिरहनु भएकै छ होला, तर त्यो नयाँ दर्शक हुनुहुन्छ भने तपाईँहरूले पनि थाहा पाउनु हुने नै छ। च्यानललाई हेरिरहनु होला, पछ्याइरहनु होला। विशेष कुरा के भन्न चाहेँ भने यति बेला जुन अक्टोबर 2024 चलिरहेको छ र यति बेला तपाईँको नवरात्र अब दुर्गा पक्ष पनि सुरु हुँदैछ, विशेष गरेर भोलिबाट नै सुरु हुँदैछ। र यदि नवदुर्गाको बेलामा तपाईँले केही विशेष केही दान पुण्य गर्नुहुन्छ भने समय तपाईँलाई अत्यन्तै राम्रो चलेको छ। एकातर्फ केही खर्चका योगहरू पनि छन्, किनभने सिंह लग्न तपाईँको राशि लग्न जहिले पनि सिंह लग्न हुन्छ र सिंहबाट यहाँ म बताउँदै जानेछु केही राम्रा केही नराम्रा पक्ष छन्। सुरुमा राम्रो नराम्रो भन्ने भन्दा पनि तपाईँले पुरा भिडियो सुन्नुभयो भने सबै ग्रहको क्यालकुलेसन अनुसार कुनै ग्रहले तपाईँलाई राम्रो फल दिइरहेका छन् भने कुनै ग्रहले केही चुनौती पनि दिइरहेका छन्। मिश्रित फल छ, तर नराम्रो भनौँ भन्दैमा आत्तिएर भागिहाल्न हाल्नुहोला। विशेष गरेर दशम भनेको तपाईँको कर्म स्थान हो र कर्म स्थानमा बृहस्पति देवता विराजमान रहेका छन्। बृहस्पति दशममा हुँदै गर्दा त्यो पनि सिंह लग्नको लागि अष्टमको स्वामी भएर र पञ्चमको मालिक, तर अष्टमेश हुँदा हुँदै पनि पञ्चमेश र लग्नेशको मित्र हुँदै गर्दा बृहस्पतिलाई यहाँ अत्यन्तै योगकारक बनेको छ। दशममा बृहस्पति एउटा कुलदीपक नामक राजयोग पनि तपाईँलाई बनेको छ र कर्म क्षेत्र यति राम्रो हुनेछ कि तपाईँले गरेका कर्महरू चारैतिर फैलिनेछन्, चारैतिर यश मिल्नेछ, वाह वाहै हुनेछ र तपाईँलाई प्रशंसा गरिनेछ। तपाईँको अत्यन्तै राम्रो कर्म गर्न सक्नुहुन्छ, यसले गर्दा तपाईँको ख्याति प्राप्त हुनेछ, तपाईँको ओज तेज लोकप्रियता तपाईँको बढ्नेछ, आत्मबलमा वृद्धि हुनेछ र ज्ञानको कारक बृहस्पति पञ्चमेश भएर दशममा जाँदै गर्दा शिक्षा क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। यदि कुनै पनि परीक्षार्थी विद्यार्थी हुनुहुन्छ या कहीँ पनि विशेष तपाईँले कुनै तालिम लिनुभएको छ या कुनै वैदेशिक त्यस्तो केही भाषा पढ्नुभएको छ या कुनै विशेष डिग्री हासिल गर्दै हुनुहुन्छ, उच्च शिक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। मन्त्र द्रष्टा बनेको छ पञ्चमबाट। पञ्चम स्थान अत्यन्तै बलियो हुनु भनेको तपाईँको पेटमा बलियो हुन्छ, पाचन शक्ति राम्रो हुन्छ र यति बेला तपाईँलाई अत्यन्तै खाना जाँगा लाग्ने, भोक लाग्ने, जे खाए पनि पच्ने खालको पनि अवस्था रहन सक्छ र साथसाथमा बुद्धिले काम गर्छ। पुत्रको सुख, सन्तान तपाईँलाई पूर्ण रूपमा छोराछोरी जे भए पनि तपाईँलाई सन्तानको पूर्ण रूपको सुख यहाँ मिलेको छ। कसै कसैलाई यहाँ पुत्र लाभको पनि योग यहाँ बनेको छ। नयाँ नवीन घरमा पाहुनाको आगमन, नवीन र शिशुको आगमन हुन सक्ने पनि योग बनेको छ। यदि महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने अवश्य पनि समय पुत्र प्राप्तिको या सन्तान प्राप्तिबाट खुसीको समय आउन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र त्यसै गरेर आकस्मिक धनलाभको योगहरू, कुनै भाग्य चिट्टा पर्ने, कुनै पुरस्कार पाउने, कुनै इनाम मिल्ने या कहीँ न कहीँ तपाईँ यस्तो लटरीहरू खेल्दै हुनुहुन्छ, कुनै सेयर मार्केटसित सम्बन्धित हुनुहुन्छ भने यस्तो चिजबाट तपाईँलाई यति बेला कहीँ न कहीँ केही न केही लाभ मिल्न सक्ने पनि पूर्ण रूपमा अवस्था बनेको छ। गोप्य रूपबाट तपाईँलाई आउने या आकस्मिक धनलाभ हुने, कुनै शिक्षा, कुनै विशेष नोकरी त्यो गरेर विशेष गरी कुनै जागिर पेसाको खोजीमा हुनुहुन्छ, कुनै लोकसेवाको लागि तपाईँले कुनै केही प्लानिङ गरिरहनु भएको छ, फर्म भर्नुभएको छ भने नाम निस्कन सक्छ। जापानी कोरियाको लागि भाषा पढेर केही तयारी गर्नुभएको छ भने तपाईँको पास हुन सक्नुहुन्छ। वैदेशिक यात्रामा तपाईँलाई सफलता मिल्नेछ र विशेष गरेर पिताबाट या पितातुल्य व्यक्तित्वबाट, समाजबाट या आफू जहाँ तपाईँले आफ्नो जुन ठाउँमा तपाईँ आफ्नो कर्मस्थान बनाउनु भएको छ, कर्मथलोको आसपासमा रहेका सबै आफ्ना इर्द गिर्द रहने तपाईँका सहभागी सहपाठीहरूसित पनि या अधीनस्थ कर्मचारीहरूबाट पनि तपाईँलाई विशेष सहयोग या केही न केही राम्रै खालको प्रतिक्रिया मिल्न सक्छ यति बेला। र कुनै पद प्रतिष्ठामा तपाईँलाई अलिकति माथि बढ्ने या कुनै तह बढ्ने, सेलेरी बढ्ने या कुनै प्रमोसनको अवस्था पनि तपाईँलाई प्रमोसन हुन सक्ने पनि राम्रो योग बनेको छ। अझ विशेष गरेर बृहस्पतिको स्थिति आराधना गर्नुभयो, ओम ब्रह्म बृहस्पति नमः भन्नुभयो भने त झन् ग्यारेन्टी कसैको हुने हुनेवाला छ भने पनि तुरन्त हुन सक्ने सम्भावना बृहस्पतिको पुरा सपोर्ट तपाईँलाई मिल्नेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा रहेका शुक्रदेवको कारणले गर्दा घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, माताको सबै सुख मिल्नेछ। सँगै साथी हित मित्रहरूको तपाईँलाई सुख मिल्नेछ। विशेष गरेर स्त्री समुदायबाट पनि तपाईँलाई लाभै लाभ मिल्नेछ र प्रेमको प्रस्ताव आउन सक्छ। प्रेममा तपाईँलाई विशेष सफलता मिल्न सक्छ। मनबाट खुसी एउटा उमङ्ग उत्साह हुन सक्छ। छातीमा केही सामान्य समस्या, चिन्ता, केही हल्का रुवा कासो चिसो त नहोला भन्न सकिन्न, तर पनि सावधानी विशेष अपनाउनु स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तर त्यो हुँदाहुँदै पनि घरको सुख, गाडीको सुख, वाहनको सुख, विशेष गरेर कुनै पनि महिला समुदायबाट तपाईँलाई स्त्री सुख मिल्नेछ। र साथसाथमा कुनै घर जग्गा जमिन सम्बन्धी केही प्लटिङ लिन चाहँदै हुनुहुन्छ, कुनै विशेष केही गहन गहना लिन चाहनुहुन्छ, कुनै विशेष अचल सम्पत्ति, फ्रिजहरू भए, एलसिडी टिभीहरू, यस्ता अचल सम्पत्तिहरू घरमा विशेष कुनै नयाँ केही किनेर राख्न चाहनुहुन्छ भने यो नवदुर्गामा तपाईँ लिन सक्नुहुन्छ। अत्यन्तै राम्रो तपाईँलाई फाइदा यति बेला बनेको छ। र लग्नका मालिक तपाईँका सूर्यदेव तृतीय स्थानमा नीच राशिमा गएर बसेका छन्। हुन त तर नीच राशिमा भए पनि नीच राशिको मालिक केन्द्रमा गएर बसेको छ र साथमा बुधादित्य योग बनेको छ। साथमा बुध बृहस्पतिको योगलाई बुधादित्य योग बनेको छ र साथसाथमा उताबाट मङ्गलको पनि यहाँ दृष्टि परेको हुँदा चतुर्थ दृष्टि मङ्गलको पनि परेको हुँदा तेस्रो स्थानमा मङ्गलको दृष्टि पर्नु, सूर्य त्यहाँ विराजमान हुनु अत्यन्तै साहस, पराक्रम, शौर्य, कलामा वृद्धि हुन्छ। नाक, कान, गला कलाको क्षेत्र हो यो। हुनसक्छ अलिकति गलामा केही बेला बेलामा तपाईँलाई गलामा केही सामान्य समस्याहरू आइदिन सक्छ, कानको समस्या हुनसक्छ या दाजुभाइ बन्धुबान्धवबाट केही मनमुटावका कुराहरू या केही भनाभन, केही विवाद अलिअलि केही न केही हुनसक्छ। तर त्यो हुँदाहुँदै पनि अत्यन्तै रिस्क पावर बढ्नेछ। कुनै व्यापारिक क्षेत्रमा या कुनै वैदेशिक यात्रा तपाईँको सफल हुनसक्छ या स्थानीय कुनै पनि यस्ता यात्रासित सम्बन्धित हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कुनै गाइडमा कसैले गाइड देखाउने खालको, कसैले घुमाउने खालको या कहीँ न कहीँ तपाईँ यस्तो सेल्सम्यान या मार्केटिङको काम गर्दै हुनुहुन्छ, जहाँ फिल्डको काम तपाईँलाई घुम्ने खालको काम छ भने तपाईँलाई बहुत राम्रो खालको यो महिनामा योग बनेको छ। र साथसाथमा नयाँ नयाँ नवीन नवीन स्थानहरूको तपाईँले दर्शन गर्न पाउनुहुनेछ। अत्यन्तै राम्रो योग बनेको छ। मात्र तपाईँले अलिकति ख्याल गर्नुहोला, बढी हतारिएर नगर्नुहोला, किनकि अलिकति व्यस्तता बढ्नेछ। तपाईँलाई अस्त व्यस्त जीवन हुनसक्छ, थकानको महसुस हुनसक्छ, अत्यन्तै कुनै जिम्मेदारी आइरहन सक्छ या अत्यन्तै मिहिनेत गर्नुपर्ने अवस्था रहेको छ। तर त्यो हुँदाहुँदै पनि समग्रमा साथ सपोर्ट मिल्ने नै छ। भाग्यमा पुरा दृष्टि सूर्य बुधको हुँदाखेरि भाग्यले साथ दिनेछ। उच्च दृष्टि सूर्यको परेको छ भाग्यमा। कुनै धार्मिक तीर्थ यात्राहरू हुने योग, वैदेशिक यात्राको योगहरू, कुनै सामुद्रिक जहाजको यात्राहरूको योगहरू पूर्ण रूपमा बनेको छ। धर्म कर्ममा पनि केही आस्था जागृत हुनेछ। पिताको पूर्ण सहयोग सपोर्ट मिल्नेछ र साथसाथमा सालीहरूबाट, सालाहरूबाट पनि तपाईँलाई कुनै न कुनै प्रकारको सहयोग यहाँ आउने योग बनेको छ। धर्मको आडमा, धर्मको आस्थामा तपाईँ अगाडि बढ्नुभयो, कुनै गुरुजनहरूको, पिता तुल्य व्यक्तित्वहरूको या मान्यजनहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने सुनमा सुगन्ध हुनेछ। हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। र त्यस्तै गरेर सप्तम स्थानमा, केन्द्र स्थानमा आफ्नै घरमा मूल त्रिकोण राशिमा शनि विराजमान भएका छन्। शनिद्वारा शश नामक पञ्च महापुरुष नामक एउटा विशेष राजयोग पनि बनेको छ। केन्द्रमा तीनवटै ग्रह बनेका छन्। चतुर्थ स्थानमा शुक्र, सप्तममा शनि, दशममा बृहस्पति हुन समनको बनेको छ तपाईँलाई यहाँ योग। किनकि चतुर्थमा शुक्र त्यसै पनि दिग्बली हुन्छन्, सप्तममा शनि दिग्बली हुन्छन् भने दशममा बृहस्पतिलाई पनि यहाँ कारक अत्यन्तै राम्रो मानिएको छ। कर्मक्षेत्रमा बृहस्पति हुनु समग्रमा भन्नुपर्दा अत्यन्तै राम्रो योग बनेको छ। कुनै नयाँ प्रेम प्रस्ताव या नयाँ प्रेममा सफलता, प्रेम विवाहका योगहरू, दशैंमा तपाईँको विवाह हुन पनि सक्ने सम्भावनाका योगहरू यहाँ यदि समय परिवेश उमेर मिल्दोजुल्दो छ, विवाहको तयारीमा हुनुहुन्छ भने कहीँ न कहीँ प्रेमिल विवाह या लभ म्यारेज हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। वैदेशिक यात्राको योगहरू बनेका छन्। आफ्ना सानोतिनो कुनै बिजनेस व्यवसाय, घरेलु उद्योग केही खोल्न सक्ने पनि अवस्था यहाँ छ। तपाईँ त्यो खोल्न चाहनुहुन्छ भने नयाँ केही बिजनेस स्टार्ट पनि गर्न सक्नुहुन्छ। पार्टनर क्षेत्रमा केही काम गर्न सक्नुहुन्छ र साथसाथमा ससुराल पक्षबाट लाभ मिल्नेछ। श्रीमान श्रीमतीमा राम्रो सुमधुर सम्बन्ध बन्नेछ। वैवाहिक सुख तपाईँलाई अत्यन्तै राम्रो यति बेला बनेको छ। र अष्टम स्थानमा भने अलिकति यहाँ तपाईँलाई किनकि एकातर्फबाट माङ्गलिक दोष पनि बनेको हुँदाखेरि कहिलेकाहीँ खटपट हुन सक्ने पनि अवस्था छन्। यहाँ राम्रा योग हुँदा हुँदै पनि फेरि केही चुनौतीका कुराहरू पनि छन्। अलिकति वाद विवादबाट भने टाढै रहनु होला, तर तपाईँ सावधान भएर जीवनयापन गरिरहनुहुन्छ, मिलनसार बनेर अगाडि बढ्नुहुन्छ भने सबैतिरबाट तपाईँलाई समस्या समाधान भइरहनेछन्। अष्टमको राहु, धनुस्थानको केतु र बाह्रौँको मङ्गलले गर्दाखेरि भने यहाँ अलिकति तपाईँलाई धनको नोक्सान, खुट्टामा समस्या, अङ्कल आन्टीहरूसँग अलिकति वाद विवाद, वैदेशिक यात्रा, भागादौडी, चोटपटक, ऋण लाग्न सक्ने सम्भावना, अलिकति ऋणी बनाउने या अत्यन्तै खर्चको अवस्था यहाँ बढ्न सक्छ। खर्च बढ्न सक्छ। यो बेलामा तपाईँको खर्चको लागि अत्यन्तै आफ्नो कमाई स्थिति हेरेर अगाडि बढ्नुहोला। तर वैदेशिक यात्रालाई भने विशेष सफलताको योग यहाँ हुनसक्छ। र साथसाथमा धनभावको केतुले मुखमा दाँतमा समस्या ल्याइदिन सक्छ। कुनै धन अचानक धनको नष्ट हुन सक्छ, कुनै सामान हराउन, चोरी हुन या कसै आफन्त घर परिवारबाट कहीँ न कहीँबाट तपाईँ एउटा विरक्ति या टाढिएर या कहीँ न कहीँ कसै न कसैको सम्पर्कबाट अलिकति यहाँ मनमुटावका स्थितिहरू हुन सक्छन्, वैमनस्यता बढ्न सक्छ या कहीँबाट कसैबाट षड्यन्त्रमा पर्न सक्नुहुन्छ। र त्यो पनि साथसाथमा त्यति मात्रै नभएर अष्टमको बृहस्पति राहुले अलिकति उदर रोग र साथसाथमा कुनै पनि काममा विघ्न बाधा अडचनहरू, अन्तिममा गएर काम बिगार्ने खालको अवस्था या कहीँ न कहीँ कोही खुट्टा तान्ने मान्छेहरू तपाईँको आइलाग्ने शत्रु वृद्धि हुन सक्ने र विशेष दुर्घटनामा पर्न सक्ने योगहरू छ। चोटहरू पटकहरू लाग्ने, कसैको षड्यन्त्र, कसैले झुकिएर केही खुवाउन सक्ने यस्तो अवस्था यहाँ राहुद्वारा बनेको हुँदा विशेष सावधानी, विशेष ख्याल राहुद्वारा गर्नुहोला। राहुको लागि उपाय गर्नुहोला। भैरव साधना, दुर्गा सप्तशती पाठ, दुर्गा चण्डी कवचको पाठ गर्नुहोला। गायत्री मन्त्र जप्न हुने योग्य ब्राह्मण हुनुहुन्छ भने गायत्री मन्त्र पनि जप्न सक्नुहुन्छ। या अन्य कोही हुनुहुन्छ भने अन्य माध्यम, अनलाइन माध्यमबाट कहीँबाट सुन्न पनि स्मरण गर्न सक्नुहुन्छ, सुनेर पनि ऊर्जा प्राप्त गर्न सकिन्छ। र साथसाथमा विशेष गरेर मङ्गलदेवको स्तुति आराधना, भगवान् श्री गणेशको लागि केही न केही दुबो मन्डोको मन्त्र चढाउनु होला, हनुमान चालिसा पाठ गर्नुहोला र आफ्ना इष्टदेवको साधना, कुलपितृ देवताको पूजा आराधना, आफ्ना मातापितालाई, जीवित मातापितालाई कहिले मन नदुखाउनु होला। यति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको लागि केही न केही फल मिल्नेछ। दसैँको बेला आउँदैछ, खुसीले दसैँ मनाउनु होला। र साथसाथमा कहीँ पनि जाँदै हुनुहुन्छ भने, यात्रामा हिँड्दै हुनुहुन्छ भने आफ्नो सामानको विशेष ख्याल गर्नुहोला। सामान छुट्न सक्छ, हराउन सक्छ या कहीँ खस्न, फुट्न, बिग्रन, कुनै पनि प्रकारले एउटा नष्ट हुन सक्ने, एउटा नोक्सान हुन सक्ने, हानि हुन सक्ने योग बनेको छ। यो कुरामा विशेष सावधानी अपनाएर अगाडि बढ्नुभयो भने र राहु देवता, मङ्गल देवता र केतु देवताको स्तुति आराधना या कुनै न कुनै त्यस्तो माध्यम उपाय गरेर अगाडि बढ्नुहोला। दुःख गरिब दुःखीहरूलाई, कुकुरहरूलाई केही खाना खुवाउनुहोला। जलमा बस्ने जीवहरूलाई, जलीय जीवहरूलाई केही खाना खुवाउनु भयो भने पनि अवश्य पनि यी समस्याबाट तपाईँलाई मुक्त मिल्ने नै छ। ओम अम अङ्गारकाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः। तपाईँलाई अत्यन्तै सजिला पौराणिक मन्त्र भनेको छु। बीज मन्त्र पनि छैन यसमा, खासै वैदिक मन्त्र पनि छैन। यो अत्यन्तै सजिलो छोटो मन्त्र हो। तपाईँ गुनगुनाउनु पनि सक्नुहुन्छ खाली समयमा, या माला छ भने माला जप्न सक्नुहुन्छ, या अनलाइन तपाईँ केही त्यस्तो केही नभए ठाउँ परिस्थिति छैन, मिल्दैन, विदेशमा हुनुहुन्छ भने पनि कमसेकम 5 मिनट, 10 मिनट, आधा घन्टा, 20 मिनट जति सक्नुहुन्छ त्यति भन्नुहुन्छ। पूर्व अथवा उत्तर फर्केर बिहानको नुहाइधुवाइ गरेर या दिनको 3 पटक या 2 पटक या 1 पटक भए पनि कमसेकम 10 मिनट भए पनि तपाईँले यदि जप्नुहुन्छ भने पनि धेरै तपाईँलाई मनमा शान्ति हुनेछ। हरेक तपाईँका अरिष्ट ग्रहहरू शान्ति हुनेछन्, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कुनै पनि नोकरी व्यवसाय पेसामा तपाईँलाई उन्नति प्रगति हुनेछ। नयाँ नयाँ आँटेका कामहरू बन्दै जानेछन्। तपाईँले चिताएको मनले चिताएको पुग्नेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई अत्यन्तै राम्रो छ। मात्र अलिकति मङ्गल देवताद्वारा माङ्गलिक योग बनाएको हुँदा र अष्टमका बाह्रौँमा मङ्गल नीच भएको हुँदा कतै न कतै मङ्गलले चोटपटकका कुराहरू, रक्तविकारका कुराहरू, स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यलाई केही चुनौती ल्याइदिन सक्छ। खर्चको लागि विशेष सावधान रहनुहोला। बाँकी समग्र चिजमा तपाईँको अत्यन्तै राम्रो योग यहाँ बनेको छ र भनि पनि सकेको छु। अवश्य दर्शकवृन्द, आजको व्यवसायमा यति नै। विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, कुनै कुरा केही पुग्यो जस्तो मान्नुभयो, केही कुरा मैले भन्न अझै पनि छुट्याएको जस्तो लागेको छ या केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि निर्धक्क भएर तपाईँले वाट्सएपमा आएर आफ्नो परिचय, आफ्नो जन्ममिति, जन्म महिना, जन्मस्थान, गते, बार या आफ्नो समस्या, जिज्ञासा कुनै पनि राख्न सक्नुहुनेछ। यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, आफ्नो मनका कुरा सोध्न चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न, वास्तु सम्बन्धी परामर्श, ज्योतिष सम्बन्धी कुनै पनि किसिमको परामर्श लिन चाहनुहुन्छ भने पनि वा त्यस्तो कसैले जादुटुनामुना गरिदिएको शङ्का छ, कहीँ फुकफाक गर्नुपर्ने अवस्था छ, कसैले बेगार पारिदिएको छ, कामधन्दा ठप्प छ, काम बनेको छैन, पढाइमा अरुचि भएको छ, स्वास्थ्य बाधा छ, प्रेममा असफलता, दाम्पत्य जीवनमा समस्या, कुनै पनि यस्ता किसिमका जीवनमा अलिकति खिन्नता, उदासीन भाव लिएर जीवनमा सङ्घर्ष गरिरहनु भएको छ भने एकपल्ट अवश्य पनि वाट्सएपमा जोडिनुहोला। नम्बर देखिसक्नु भएकै छ, 98 27 43 43 43, अत्यन्तै सजिलो नम्बर रहेको छ। र यति बेला म इन्डियामा छु। यदि तपाईँ इन्डियामा हुनुहुन्छ, विदेशमा जहाँ भए पनि यदि तपाईँ वाट्सएपमा मार्फत सम्पर्क गर्न सकिहाल्नुहुन्छ विदेशमा हुनेहरूले। र यदि इन्डियामा हुनुहुन्छ भने दिल्ली, विशेष गरेर दिल्लीमा हुनुहुन्छ भने त्यो पनि शालिमार बागको आसपास, आजादपुर, पितमपुरा, रोहिणी, अशोक विहार, यतापट्टि तपाईँ कहीँ पनि आसपासमा हुनुहुन्छ भने शालिमार बाग अवश्य पनि प्रत्यक्ष तपाईँले फोन गरेर मलाई प्रत्यक्ष भेट्न कुराकानी गर्न सक्नुहुनेछ। 83 687 63 061 नम्बर देखिसक्नु भएको छ होला स्क्रिनमा। त अवश्य दर्शकवृन्द, यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई मन परेको छ भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र केही विशेष कुराहरू छन् या केही विशेष त्यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहना छ भने अवश्य पनि त्यो कुराको जानकारी गराइदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी प्रतिक्रिया दिन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू जस्ता विशेष विशेष किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र आगामी दिनहरूमा पनि पाइरहनु हुने नै छ। आफ्ना सुझाव, सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।